नमस्कार, आजको भिडियोमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी कक्षा 10 को विज्ञान तथा प्रविधि विषयको एकाइ 19 दैनिक जीवनमा प्रयोग हुने रसायनहरु पाठमा रहेको अभ्यासको समाधान गर्नेछौँ। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब लागौँ अभ्यासतर्फ। प्रश्न 1, तलका प्रश्नको सही विकल्प छनौट गर्नुहोस्। प्रश्न क, डिटर्जेन्टलाई किन सोपलेस सोप भनिन्छ? यसको सही उत्तर हो साबुन जस्तै सफा गर्छ, तर यसको रासायनिक प्रकृति भने फरक हुन्छ। प्रश्न ख, तलका मध्ये कुन कीटनाशकको समूह हो? यसको सही उत्तर हो पोटासियम क्लोराइड, एल्ड्रिन र मालाथिन। प्रश्न ग, सोडियम स्टिरेट यौगिक दिएका मध्ये कुन अन्तर्गत पर्दछ? यसको सही उत्तर हो साबुन। प्रश्न घ, डिटर्जेन्टको मुख्य प्रयोग केका लागि गरिन्छ? यसको सही उत्तर हो लुगा धुनको लागि। प्रश्न ङ, कुन यौगिक फलफूल पकाउनको लागि प्रयोग गरिन्छ? यसको सही उत्तर हो क्याल्सियम कार्बाइड। प्रश्न 2, फरक लेख्नुहोस्। प्रश्न क, रासायनिक कीटनाशक विषादी र जैविक कीटनाशक विषादी बीच फरक लेख्नुहोस्। रासायनिक कीटनाशक विषादीको 1 नम्बरमा रहेको छ, यसलाई रासायनिक विधिबाट प्रयोगशालामा तयार गरिन्छ। जैविक कीटनाशक विषादीको 1 नम्बरमा छ, यसलाई जैविक वनस्पतिहरूको संयोजनबाट तयार गरिन्छ। रासायनिक कीटनाशक विषादीको 2 नम्बरमा छ, यिनीहरूको प्रयोगले प्रदूषण बढ्छ। जैविक कीटनाशक विषादीको 2 नम्बरमा छ, यिनीहरूको प्रयोगले प्रदूषण बढ्दैन। रासायनिक कीटनाशक विषादीको 3 नम्बरमा छ, यसले हानिकारक र फाइदाजनक दुवै प्रकारका किराहरू मार्दछ। जैविक कीटनाशक विषादीको 3 नम्बरमा छ, यसले हानिकारक किराहरू मार्दछ भने फाइदाजनक किराहरूलाई खासै असर पुर्याउँदैन। रासायनिक कीटनाशक विषादीको 4 नम्बरमा छ, यसको प्रयोग गर्दा बिरुवा तथा फलहरूमा अवशेष रहिरहन्छ, जसले हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्छ। जैविक कीटनाशक विषादीको 4 नम्बरमा छ, यसको प्रयोग गर्दा बाँकी रहेका अवशेषहरूले हाम्रो स्वास्थ्यमा हानि नोक्सानी गर्दैनन्। रासायनिक कीटनाशक विषादीको 5 नम्बरमा छ, जस्तै मालाथियन, साइपरमेथ्रिन। जैविक कीटनाशक विषादीको 5 नम्बरमा छ, जस्तै निमको पात, असुरो। प्रश्न ख, रासायनिक खाद्य परिरक्षी र प्राकृतिक खाद्य परिरक्षी बीच फरक लेख्नुहोस्। रासायनिक खाद्य परिरक्षीको 1 नम्बरमा छ, प्रयोगशालामा कृत्रिम रूपमा बनाइन्छ। प्राकृतिक खाद्य परिरक्षीको 1 नम्बरमा छ, प्रकृतिमा पाइने स्रोतहरूबाट प्राप्त हुन्छ। रासायनिक खाद्य परिरक्षीको 2 नम्बरमा छ, धेरै मात्रामा प्रयोग गर्दा स्वास्थ्य समस्या निम्त्याउन सक्छ। प्राकृतिक खाद्य परिरक्षीको 2 नम्बरमा सामान्यतया स्वास्थ्यका लागि सुरक्षित मानिन्छ। रासायनिक खाद्य परिरक्षीको 3 नम्बरमा जस्तै सोडियम बेन्जोएट, सल्फर डाइअक्साइड। प्राकृतिक खाद्य परिरक्षीको 3 नम्बरमा जस्तै नुन, चुक। प्रश्न ग, साबुन र डिटर्जेन्ट बीच फरक लेख्नुहोस्। साबुनको 1 नम्बरमा छ, साबुन वनस्पतिको तेल वा जनावरको बोसोबाट बनाइन्छ। डिटर्जेन्टको 1 नम्बरमा छ, डिटर्जेन्ट पेट्रोलियमको हाइड्रोकार्बनबाट बनाइन्छ। साबुनको 2 नम्बरमा उच्च फ्याटी अम्लको सोडियम वा पोटासियम लवणलाई साबुन भनिन्छ। डिटर्जेन्टको 2 नम्बरमा हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील संश्लेषित पेट्रोलियम रसायनलाई डिटर्जेन्ट भनिन्छ। साबुनको 3 नम्बरमा साबुन कुहिने वस्तु हो। डिटर्जेन्टको 3 नम्बरमा डिटर्जेन्ट नकुहिने वस्तु हो।
साबुनको 4 नम्बरमा यो कडा पानीमा घुलनशील हुँदैन। डिटर्जेन्टको 4 नम्बरमा यो कडा पानीमा घुलनशील हुन्छ। प्रश्न 3, कारण लेख्नुहोस्। प्रश्न क, डीडीटी पाउडरको प्रयोगले पारिस्थितिक पद्धतिमा असन्तुलन ल्याउँछ। उत्तर, डीडीटी पाउडर वातावरणमा लामो समयसम्म नष्ट नभई रहिरहन्छ। यसको प्रयोगले भौतिक र जैविक वातावरण प्रदूषित गराउँछ। प्रदूषित पानीले जलीय र स्थलीय जीवमा नराम्रो असर पार्छ। जीवहरूको प्रजनन प्रणालीमा असर गर्छ। त्यसैले डीडीटी पाउडरको प्रयोगले पारिस्थितिक पद्धतिमा असन्तुलन ल्याउँछ। प्रश्न ख, रासायनिक विषादीको प्रयोग घटाउँदै लैजानुपर्छ। उत्तर, रासायनिक विषादीको प्रयोगले वातावरण प्रदूषण गराउँछ र यसको असर लामो समयसम्म रहिरहन्छ। यसले गर्दा मानव स्वास्थ्यमा गम्भीर असरहरू देखा पर्छन्। जीवहरूको प्रतिरोध क्षमता र जैविक विविधतामा ह्रास ल्याउँछ। पारिस्थितिक पद्धतिमा असन्तुलन ल्याउँछ। यी नकारात्मक असरहरूका कारण यसको प्रयोग घटाउँदै लैजानुपर्छ। प्रश्न ग, साबुन बनाउँदा खाने नुनको प्रयोग गरिन्छ। उत्तर, साबुन भनेको फ्याटी अम्लको सोडियम वा पोटासियम लवण हो। खाने नुनमा सोडियम लवण हुने हुँदा साबुन बनाउँदा खाने नुनको प्रयोग गरिन्छ। प्रश्न घ, अचार धेरै दिनसम्म राख्न सकिन्छ। उत्तर, अचार बनाउँदा प्राकृतिक खाद्य परिरक्षीहरू जस्तै खाने नुन, चोक, अमिलो, तेल, बेसार आदिको प्रयोग गरिन्छ। त्यसैले अचार धेरै दिनसम्म राख्न सकिन्छ। प्रश्न 4, तलका प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्न क, बीएससी र डीडीटी को पुरा रूप लेख्नुहोस्। उत्तर, बीएससी र डीडीटी को पुरा रूप यस प्रकार छ। बीएससी को पुरा रूप हो बेन्जिन हेक्जाक्लोराइड। डीडीटी को पुरा रूप हो डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन। प्रश्न ख, खाद्य परिरक्षी भनेको के हो? यसको प्रयोग किन गरिन्छ? उत्तर, खाद्य पदार्थलाई सड्न नदिन वा सुरक्षित राख्न प्रयोग गरिने खाद्य पदार्थहरूलाई खाद्य परिरक्षी भनिन्छ। विभिन्न वनस्पतिजन्य खाद्य पदार्थ, अन्नपात, फलफुल र तरकारी तथा जनावरजन्य पदार्थ, मासु, दुध र यसका परिकारलाई लामो समयसम्म जोगाएर राख्नको लागि यसको प्रयोग गरिन्छ। प्रश्न ग, खाद्य परिरक्षीका रूपमा प्रयोग गरिने रसायन के के हुन्? उत्तर, खाद्य परिरक्षीका रूपमा प्रयोग गरिने रसायनहरू यस प्रकार छन्। प्रथम श्रेणीका खाद्य परिरक्षीमा खाने नुन, चिनी, काठको धुवाँ, मरमसला, मह आदि पर्छन्। द्वितीय श्रेणीका परिरक्षीमा sodium nitrate, benzoic acid, sulphur dioxide आदि पर्छन्। प्रश्न घ, प्राकृतिक रूपमा खाद्यान्नको पौष्टिक तत्त्व कायम राख्न प्रयोग गरिने उपाय के के हुन्? उल्लेख गर्नुहोस्। उत्तर, प्राकृतिक रूपमा खाद्यान्नको पौष्टिक तत्त्व कायम राख्न प्रयोग गरिने उपायहरू यस प्रकार छन्। 1 नम्बरमा तेतेपातीको प्रयोग गर्ने, 2 नम्बरमा निमको तेल प्रयोग गर्ने, 3 नम्बरमा चोक अमिलाको प्रयोग गर्ने, 4 नम्बरमा घाममा सुकाउने, 5 नम्बरमा चिसो ठाउँ वा पानीमाथि राख्ने, 6 नम्बरमा खरानीको प्रयोग गर्ने, 7 नम्बरमा बेसार वा तेल मोलेर राख्ने। प्रश्न ङ, प्राकृतिक खाद्य परिरक्षी भनेको के हो? रासायनिक खाद्य परिरक्षीको तुलनामा यसलाई किन राम्रो मानिन्छ? उत्तर, प्रकृतिमा पाइने स्रोतहरूबाट प्राप्त हुने र खाद्य पदार्थलाई सुरक्षित राख्न प्रयोग गरिने पदार्थलाई प्राकृतिक खाद्य परिरक्षी भनिन्छ। रासायनिक खाद्य परिरक्षीले हाम्रो स्वास्थ्यमा नकारात्मक असर गर्छन् र तिनीहरू प्राकृतिक खाद्य परिरक्षीको तुलनामा महँगो हुन्छन्। तर प्राकृतिक खाद्य परिरक्षीले हाम्रो स्वास्थ्यमा कुनै पनि नकारात्मक असर गर्दैनन् र स्थानीय रूपमा नै उपलब्ध हुन्छन्। त्यसैले रासायनिक खाद्य परिरक्षीको तुलनामा प्राकृतिक खाद्य परिरक्षीलाई राम्रो मानिन्छ। प्रश्न च, कृत्रिम रूपमा फलफुललाई कसरी पकाउन सकिन्छ? विधि तथा प्रक्रिया उल्लेख गर्नुहोस्।
उत्तर, कृत्रिम रूपमा फलफूल पकाउन क्याल्सियम कार्बाइड, इथाइलिन जस्ता रसायनको प्रयोग गरिन्छ। यसलाई फलफूलको बाहिरी भागमा दलेर केही घण्टा छोड्दा फलफूल चाँडै पाक्छ। प्रश्न 6, रासायनिक विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुरा उल्लेख गर्नुहोस्। उत्तर, रासायनिक विषादीको प्रयोग गर्दा ध्यान दिनुपर्ने कुराहरू यस प्रकार छन्। 1. कृषि प्राविधिकको परामर्श बमोजिम मात्र विषादी खरिद गर्नुपर्छ। 2. विषादी राखेको भाँडामा स्पष्टसँग चिनिने गरी नाम लेखिराख्नुपर्छ। 3. विषादीलाई हावा नछिर्ने गरी एवं नचुहिने भाँडामा राम्ररी बिर्को बन्द गरी राख्नुपर्छ। 4. विषादी छर्दा प्रयोग भएका उपकरणलाई तत्काल सफा गरी सुरक्षित ठाउँमा राख्नुपर्छ। 5. विषादी छर्किएपछि अनिवार्य रूपमा नुहाउने तथा साबुन पानीले राम्ररी हात धुनुपर्छ। 6. विषादी प्रयोग गर्ने बित्तिकै बालीनाली, तरकारी तथा फलफूलको बेचबिखन तथा उपभोग गर्नु हुँदैन। प्रश्न ज, तपाईको घर वरपर सरसफाइका लागि के के सामग्री प्रयोग भइरहेका छन्? यी सामग्रीले वातावरणमा पार्ने असरका बारेमा उल्लेख गर्नुहोस्। उत्तर, हाम्रो घर वरपर सरसफाइका लागि साबुन, डिटर्जेन्ट, फिनाइल, डिटोल जस्ता सामग्री प्रयोग भइरहेका छन्। यी सामग्रीले वातावरणमा प्रदूषण गराउँछन्। प्रश्न झ, साबुन कसरी बनाउन सकिन्छ व्याख्या गर्नुहोस्। उत्तर, साबुन बनाउने विधि यस प्रकार छ। आवश्यक सामग्रीहरू तेल वा बोसो, सोडियम हाइड्रोक्साइडको घोल, खाने नुन, तताउन प्रयोग हुने भाँडो, सोली, फिल्टर पेपर, तापको स्रोत। विधि 1 नम्बरमा एउटा बिकरमा 40 ml वनस्पति तेल लिने। 2 नम्बरमा अर्को बिकरमा 15 ग्राम सोडियम हाइड्रोक्साइडलाई 50 ml जति पानीमा घोल बनाउने। 3 नम्बर, दुवैलाई मिसाई तताउँदै चलाउने। यो बाक्लो पेस्ट बन्नेछ, त्यसमा अलिकति नुन र सोडा राखी चलाउने। नुनले साबुनलाई मिश्रणबाट छुट्याउन सहज बनाउँछ। 4 नम्बर, फिल्टर पेपरको सहायताबाट फिल्टर गर्दा फिल्टर पेपरमा बचेको ठोस पदार्थ नै साबुन हो। त्यसलाई जुन आकारको साबुन चाहिन्छ त्यही आकारको भाँडो वा साँचोमा खन्याउने। 5 नम्बर, एक दिनसम्म राखेपछि चाहेको आकारको साबुन तयार हुन्छ। साबुन बनाई बाँकी रहेको झोल पदार्थबाट ग्लिसरिन बनाउन सकिन्छ। प्रश्न यहाँ, डिटर्जेन्ट भनेको के हो? यसका कुनै दुई उदाहरण लेख्नुहोस्। डिटर्जेन्टको प्रयोगबाट मानव स्वास्थ्य र वातावरणमा कस्तो असर पर्छ होला? तर्क प्रस्तुत गर्नुहोस्। उत्तर, हाइड्रोकार्बनबाट प्राप्त हुने साबुनभन्दा बढी घुलनशील संश्लेषित पेट्रोलियम रसायनलाई डिटर्जेन्ट भनिन्छ, जस्तै sodium lauryl sulphate, alkyl benzene sulphonate आदि। डिटर्जेन्टको प्रयोगले छाला चिलाउने, पोल्ने, फुट्ने आदि समस्या देखा पर्छन्। यसको प्रयोगले पानी र माटोको प्रदूषण हुन्छ, किनकि यो पानीमा घुल्दैन। प्रश्न ट, हरिको गाउँमा अत्यधिक मात्रामा रासायनिक कीटनाशक विषादीको प्रयोग भइरहेको छ, जसका कारणले मानव स्वास्थ्यमा जटिल समस्या देखा पर्न थालेका छन्। यस्ता किसिमका समस्या समाधानका लागि के कस्ता विकल्प हुन सक्छन्? सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर, रासायनिक कीटनाशक विषादीको प्रयोगले देखिने जटिल स्वास्थ्य समस्या समाधानका लागि निम्न उपायहरू अपनाउन सकिन्छ। पहिलो उपाय, कीटनाशक विषादी र रासायनिक मलको प्रयोग कम गर्ने। दोस्रो उपाय, जैविक विषादी र जैविक मलको प्रयोग गर्ने। तेस्रो उपाय, अर्गानिक रूपमा फलाइएका वा उत्पादन गरिएका वस्तुहरूको प्रयोग गर्ने। चौथो उपाय, बजारबाट किनी ल्याइएका सागसब्जी र फलफुलहरूलाई राम्रोसँग धोई पखालेर 2-3 दिनपछि मात्र प्रयोग गर्ने। पाँचौँ उपाय, माटो संरक्षण सम्बन्धी जनचेतना जगाउने। प्रश्न 6, रासायनिक प्रदूषण भनेको के हो? यसका कारण र निराकरण गर्ने व्यावहारिक उपायहरू लेख्नुहोस्। उत्तर, दैनिक जीवनमा प्रयोग गरिने विभिन्न प्रकारका रासायनिक पदार्थहरूको कारणले हाम्रो वरपरको वातावरण दूषित र अस्वस्थ हुनुलाई रासायनिक प्रदूषण भनिन्छ। रासायनिक प्रदूषणका कारणहरू यस प्रकार छन्। पहिलो, रासायनिक मलको अत्यधिक प्रयोग। दोस्रो, रासायनिक विषादीको प्रयोग। तेस्रो, घरबाट फालिने प्लास्टिक तथा फोहोर मैला। चौथो, खाद्य पदार्थमा प्रयोग गरिने रङ। रासायनिक प्रदूषण निराकरण गर्ने व्यावहारिक उपायहरू यस प्रकार छन्। पहिलो उपाय, प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। दोस्रो उपाय, रासायनिक विषादीको प्रयोगमा कमी ल्याउनुपर्छ। तेस्रो उपाय, फोहोर मैलाको उचित व्यवस्थापन गर्नुपर्छ। चौथो उपाय, खाद्य पदार्थहरूमा रङको प्रयोग बहिष्कार गर्नुपर्छ। पाँचौँ उपाय, प्लास्टिकको झोलाको सट्टा कपडा वा कागजको झोला प्रयोग गर्नुपर्छ। प्रश्न ड, तपाईको वरपर सिमेन्ट, सिसा, सेरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, डिटर्जेन्ट जस्ता औद्योगिक पदार्थको कारणले उत्पन्न प्रदूषणका बारेमा उल्लेख गर्दै यसका कारण र उचित व्यवस्थापनका बारेमा सुझाव प्रस्तुत गर्नुहोस्। उत्तर, हाम्रो वरपर सिमेन्ट, सिसा, सेरामिक्स, प्लास्टिक, फाइबर, रासायनिक मल, साबुन, डिटर्जेन्ट जस्ता औद्योगिक पदार्थको कारणले वायु प्रदूषण, पानी प्रदूषण, माटो प्रदूषण गराउँछ। प्रदूषणका कारणहरू यस प्रकार छन्। 1 नम्बरमा रासायनिक मलको अत्यधिक प्रयोग, 2 नम्बरमा रासायनिक विषादीको प्रयोग, 3 नम्बरमा घरबाट फालिने प्लास्टिक तथा फोहोर मैला, 4 नम्बरमा खाद्य पदार्थमा प्रयोग गरिने रङ। प्रदूषण व्यवस्थापनका उपायहरू यस प्रकार छन्। 1 नम्बरमा कुहिने र नकुहिने फोहोरको छनौट गरी उचित व्यवस्थापन गर्ने। 2 नम्बरमा फोहोर मैलाहरूलाई रिड्युस, रियुज र रिसाइकल गर्ने अर्थात् 3R को सिद्धान्त अपनाउने। 3 नम्बर, ल्यान्डफिल डम्पिङको व्यवस्था गर्ने। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियोको बारेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।